ए बाबा ल रवि लामिछानेले मात्रै तिर्ने हो त 86 अर्ब, ल रवि लामिछानेको 15% म तिर्दिन्छु, यिनीहरूले 86 अर्ब उठाउन सक्छन् भने। के हो घुमाएको घुमाई घुमाएको घुमाई, यिनीहरूले त यो खसाल्ने प्लान हो, कहाँ लगेर यिनीहरूले मारिदिन्छन्। बङ्गलादेशले गर्यो, श्रीलङ्का सफल भयो, सिरियाले 3 दिन अगाडि कब्जा गर्यो, अब नेपालको पालि हो।
रवि लामिछानेलाई केही समय त जेल हालेर देखाउँछौँ भन्ने सरकारको यो घमण्ड पूरा गर्न रवि लामिछाने हिरासतमा बस्नु परेको छ। अझ सिधा भाषामा भन्नुपर्दा हामीलाई जेल हाल्ने रविलाई हामीले उल्टै जेल हाल्न सक्छौँ भन्ने सरकारमा रहेका नेताहरूको घमण्ड बाहेक यो केही पनि होइन। सरकारले अहिले रवि लामिछानेलाई अनुसन्धानको लागि भनेर हिरासतमा राख्नै पर्छ र यदि निर्दोष हो भने त भोलि सफाई पाइहाल्छ नि, रासोपाको यो के रोइलो हो भन्ने किसिमको भाष्य स्थापित गर्न खोजिरहेको देखिन्छ। उहाँ निर्दोष हो भन्ने कुरा तथ्य प्रमाणले भनिरहेको छ। भोलि अदालतले पनि सफाई दिइ नै हाल्छ, तर आज हिरासत बाहिर राखेर पनि गर्न सकिने अनुसन्धान हिरासत भित्रै राखेर जुन मानसिक तनाव दिने र मनोबल घटाउने प्रयास भइरहेको छ, उहाँले आज भोगिरहेको यो पीडाको क्षतिपूर्ति कसले तिर्छ? प्रधानमन्त्री वा नेताहरूले झुटो आरोप लगाएछौँ भनेर भोलि झुटो आरोप लगाए बापतको जेल सजाय भोग्नुहुन्छ? सजाय भोग्ने कुरा त परै जाओस्, गलत आरोप लगाएका रहेछौँ भनेर आत्मग्लानी समेत गर्ने छैनन्।
रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु। र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ। तपाई दोषी हो भने तपाईले कारवाही भोग्न तयार हुनुपर्छ, तपाई दोषी होइन भने तपाईले उन्मुक्ति पाउनुपर्छ। डराउनु पर्ने कारण के छ भने हो मैले यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ।
संसारका मजदुर एक हो। पार्टी माओवादी केन्द्र जिन्दाबाद। भ्रष्टाचारलाई कारवाही गर, सुशासन कायम गर, सुशासन कायम गर।
मलाई एउटा आरोप थियो, मलाई त धेरै आरोप लगाउने गरेका छन् प्रतिक्रियावादीहरूले, यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि नेतृत्वले भनेको छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँडेका छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउन नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो। तपाईँलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो। मैले ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल हुइया छ। एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई। एक थरीले हिँ भेटे भन्ने र हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा, उहाँको दिमाग कसले चाड दिएछ, जति ल्याए पनि एक्लै लड्ने छौँ, 84लाई 64 बनाएर देखाउँछौँ भनेर उहाँले उद्घोष गर्नुभयो। माओवादी फेरि एक हुन्छ। मैले अब बन्दुक बाँड्नु छैन जनताका छोराछोरीहरूलाई। मलाई किन यति धेरै जोस आइराखेको छ भनेको छु मैले। हुन त म 70 पुगेँ, तर 70 भए जस्तै लाग्दैन। म फेरि एउटा क्रान्तिको नेतृत्व गर्न सक्छु भन्ने आँट म भित्र छ। मैले आफूले हेर्दा हेर्दै यत्रो ठुलो परिवर्तन विचलनतिर जाला कि भन्ने सबभन्दा ठुलो डर मलाई छ। जनताद्वारा निर्वाचित कार्यकारी प्रमुख भयो र उसले मन्त्री बनाउने, विज्ञहरूलाई मन्त्री बनाउने व्यवस्था भयो भने भ्रष्टाचारको अन्त्य त्यहीँबाट गर्न सकिन्छ।
मात्र म जिल्ला प्रहरी कार्यालय अगाडि छु र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म भेटेर बाहिर निस्केको छु। खासमा जुन हिजो रवि दाई हिरासतमा बसेको सिसी क्यामेराको एउटा फोटो बाहिर आएको छ, त्यो फोटोको बारेमा थोरै जानकारी गराउन चाहन्छु। त्यो हिजो मैले नि सामाजिक सञ्जालमा कतै पाएर त्यो फोटो मैले फेसबुकमा पोस्ट गरेको थिएँ। धेरै साथीहरूले चाहिँ त्यो फोटो हो कि होइन, के हो भनेर, एआई जेनेरेट हो कि भनेर शङ्का गरिराख्नु भएको। त्यो फोटो त्यही नै हो, रवि दाईको हिरासतकै हो र त्यो सिसी क्यामेराबाट मात्रै खिचिने त्यो फोटो हो, त्योमा दुविधा छैन। आज चाहिँ त्यो फोटो कसरी आयो, हामीले सामाजिक सञ्जालमा क्वेसन गरेपछि, प्रश्न गरेपछि यो फोटो कसलाई पठाउनका लागि नेपाल प्रहरीले स्क्रिनसट गर्यो, कसले हेर्न चाह्यो रवि लामिछाने हिरासतमा कसरी बसेका छन् भनेर भन्ने क्वेसन गरेपछि आज प्रहरीले कडाइ गरेको छ, बाहिरबाट चेक जाँच गरेको छ र भित्र जाने उमा नजिकैबाट रवि लामिछानेसँग भेट्दाखेरि छेउमा प्रहरीहरू राम्ररी उभिने, कुरा सुन्ने, यो बढी निगरानी गरेका छन् र त्यो फोटो कसरी आयो भन्ने विषयमा छानबिन पनि सुरु गरेका छन्। यो फोटो सिसी क्यामेराको फोटो हो, रवि दाई हिरासतमा भएको फोटो हो भन्ने चिजमा अब दुविधा रहेन। तर कसरी यो फोटो बाहिर आयो भन्नेमा त पुलिस छानबिन गर्ने नै छ र जसले ल्यायो भने नि, प्रहरीले ल्यायो अथवा कसैले ल्यायो भनेपछि रवि दाई त्यो हिरासतमा सुरक्षित छैन, म सुरक्षित छैन भनेर पटक पटक भन्नुभयो। यसअघि चितवनबाट कास्की ल्याइँदाखेरि मध्यरातमा पनि रवि लामिछानेले म जाँदैन भनेर प्रहरीले जबरजस्ती ल्याएको कुरा जानकारी गराउनु भएको थियो। उहाँले भन्नुभएको थियो, हामीले त्यो उहाँको म्यासेजहरू पुर्यायौँ। त्यसमा गृहमन्त्री रमेश लेखकले कमेन्ट गर्नुभएको थियो, त्यो होइन, यो होइन। रवि दाईको चाहिँ त्यसमा चित्त दुखाइ छ र उहाँले चाहिँ गृहमन्त्री रमेश लेखक त्यस्तो विद्वान मान्छेले, कानुन पढेको मान्छेले कम्तीमा मलाई सोधेको भए हुन्थ्यो। कसै
पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री तथा चौथो दलका सभापति, नेपालमा सबैभन्दा बढी भोट ल्याएर चुनाव जितेर चितवनबाट आएका सांसद रवि लामिछाने अहिले विभिन्न आरोपमा कास्कीको जेलभित्र छन्। जेलभन्दा पनि कस्टडी भनौँ, एउटा हिरासतमा छन्। र उनी सुतिरहेको सीसीटीभीको फुटेज, उनी निदाएको जस्तो अवस्थामा चाहिँ त्यो फुटेज खिचेर स्क्रिनसट बाँडिन्छ। सायद त्यो मन्त्रीलाई पठाएको हो अथवा मन्त्रीका पिएलाई पठाएको हो या अन्य कुनै ग्याङ पार्टी केहीलाई चाहिँ त्यो बेचिएको हो या चाहिँ भलोमतीले हो या कुमनले हो, त्यो चाहिँ उनको सार्वजनिक गरियो तस्बिर जुन यहाँ माथि राखिएको छ। र यो तस्बिर सार्वजनिक भइसकेपछि दुई तीनवटा प्रश्न आउँछन्। रविसँगको एउटा कानुनी लडाइँमा, कानुन भोलि अदालतले बताउला, तर नैतिकताको लडाइँमा रविले अलरेडी अब जिते। रविले 1000% सरकारको भन्दा बढी नैतिकता देखाएर उनले नैतिक लडाइँ जितेका छन्, किनकि उनलाई यस्तो अवस्थामा राखेको बेलामा उनका मानवाधिकार हनन भएका छन्। उनलाई चाहिँ यसरी प्राइभेसीको अधिकारमाथि हनन गरेर तस्बिरहरू बाहिर ल्याइएको छ, जबकि नेपालको संविधान अनुसार, नेपालको प्राइभेसीको ऐन कानुनहरू अनुसार चाहिँ कुनै पनि बन्दीको अनुमति बिना, उसको कन्सेन्ट बिना उसका व्यक्तिगत सामग्रीहरू बाहिर सार्वजनिक गर्न मिल्दैन। जुन एउटा प्रशासनले खिचेको तस्बिर हुन्छ, जसलाई मगसट भनिन्छ, यदि सबै जनतालाई पहिचानको लागि केही त्यस्तो मगसट खिचेको छ भने त्यो सार्वजनिक गर्न मिल्छ, तर मगसटभन्दा बाहिरका सामग्रीहरू सम्बन्धित मान्छेको अनुमति बिना बाहिर पठाउन मिल्दैन। तर यहाँ त उनी सुतिरहेको अवस्थामा उनको चाहिँ एउटा बिस्तारा जस्तोमा उनी सुतेका छन्, एउटा चाहिँ पातलो सिरक, एउटा खात्राखुत्रुक परेको सिरक ओढेका छन्, काचाकुचुक परेको, तल एउटा चप्पल एक जोडी राखिरहेछ, छेउमा टेबलमा केही किताबहरू छरिएका छन्, पानीको बोतल छ। एक किसिमले उनी त्यहाँ चाहिँ सुतिरहेको देखिएको छ। अब हुनसक्छ सरकारले उनको मानवाधिकार हनन गरिएको छैन, यसरी बिस्तारामा यति मजाले आनन्दले सुतिरहेका छन् भन्ने देखाउनको लागि बाहिर मिडिया ट्रायलको लागि यो बाहिर ल्याएको पनि हुनसक्छ। तर जे जे उद्देश्यले यो ल्याएको भए तापनि अब उनको मानवाधिकारको हनन गर्दा गर्दै उनलाई चाहिँ प्राइभेसीको हनन गर्न पनि सरकार पुग्यो, प्रशासन त्यो हदसम्म गएको देखियो। त्यस कारणले नैतिक युद्ध भन्ने रवि लामिछानेले जितिसकेका छन्। अब कानुनको युद्ध भोलि उनले के गर्छन्, अदालतले के दिन्छ त्योबाट बुझ्न सकिन्छ। अब यो केसको राजनीतिक लडाइँ चाहिँ के हुन्छ त? राजनीतिक लडाइँ पनि रवि लामिछानेले यो फोटोको सार्वजनिकीकरणसँगै जितेका छन्। किनभने यति हदमा एउटा मान्छेलाई एउटा मुसो थुनेको हो कि एउटा चाहिँ पशुलाई राखिएको हो कि जस्तो पाराले जुन गर्न खोजेको छ, यो कुरा जनतामा अब उदाङ्ग भएको छ। त्यसकारण रविप्रतिको स्याम्पिथी, उनीप्रतिको एम्फिथी र उनलाई किन यसो गरियो भन्नेहरूका प्रश्नमाथि प्रश्नका लहरहरू अहिले चाहिँ देशव्यापी रूपमा चलेका छन्, जुन चाहिँ रविको लागि प्रत्यक्ष एडभान्टेज हो। राजनीतिक रूपले उनले यहाँनिर जितिरहेका छन् र सरकार या सरकार हाँक्नेहरू राजनीतिक रूपबाट कमजोर भइरहेका छन्। नेपालको संविधान ऐन कानुनहरूको सिनमसेसलाई मात्र लिएर हेरौँ है, यहाँ के भन्छ त भन्दाखेरि law enforcement officers typically cannot publicly release private photos of a person in custody without proper legal justification and permission of the person accused. Doing so may violate privacy rights, ethical standards, and legal protections. ल हेर्नुहोस् है, यस्तो भन्दा भन्दै बिचरा एकजना मान्छे, सुतेको मान्छे जो थुनिएको छ, थुनामा परेको छ, जो थुनुवा हो, उसको तस्बिर चाहिँ स्क्रिनसट गरेर यसरी बाहिर ल्याइएको छ। त्यो पनि सीसीटिभीको फुटेजबाट। त्यो स्टिलिङ हो, त्यो चोरी हो, त्यो साइबर क्राइम पनि हो। यसलाई चाहिँ भन्छ क्राइम। यसमा मल्टिपल क्राइमहरू इन्भल्भ हुन्छ। मिलियन्स डलरको एउटा क्षतिपूर्तिको क्राइम हो यो भनेको। यस्तो कुरो सार्वजनिक गर्नको लागि लिगल्ली सम्बन्धित मान्छेको कन्सेन्ट चाहिन्छ, कन्फिडेन्सियालिटीको लागि सोधिनु पर्दछ र पब्लिक रेकर्ड लहरूको अनुसार पनि सरकारले मान्छेका प्राइभेसी भित्रका कुरा बाहिर ल्याउन नमिल्ने एउटा कुरा पनि यहाँ चाहिँ सरकारी गोपनीयताको पनि उल्लङ्घन भएको छ। अब नेपालकै कानुन अनुसारबाट यसको कन्सिक्वेन्सेसतर्फ जाने यदि हो भने police departments are bound by ethical guidelines that emphasizes professionalism and respect to individuals' rights. Unauthorized sharing of private materials like photographs could lead to disciplinary actions, public scrutiny, or legal consequences for the officers involved. यसमा सबभन्दा ठुलो अफिसर भने त गृहमन्त्री हुन्छ, किनभने गृहमन्त्री, प्रधानमन्त्री हरेक दिन रविलाई गाली गरेर आफ्नो तलब जागिर पैसा खाइरहनु भएको छ। अहिले जनताको करको तलब खाइरहनु भएको छ, होइन? अनि सत्तारूढ दलका पार्टीका नेताहरू हरेक दिन रवि लामिछानेलाई अथवा चाहिँ यही किसिमका मान्छेहरूलाई गाली गरेको भरले आफ्नो शासन सत्ता चलाइरहेका छन् भने as a consequences they should be penalized अघि, र उहाँहरूलाई कारबाही हुनुपर्दछ। नभए जनताहरूले मतको ब्यालेटद्वारा यसमा एक्सन लिनुपर्दछ। त्यसै डेमोक्रेसी चल्दैन। डेमोक्रेसी फङ्सनिङ हुनको लागि यस्ता एररहरू चाहिँ समस्या हुन सक्छन् भोलिको दिनमा गएर। त्यसकारणले मैले त देख्छु रवि लामिछानेले नैतिक युद्ध जिते, राजनीतिक युद्ध पनि जिते, सारा शत्रुहरूलाई पनि उनले नै जिते, यो सार्वजनिक फोटो जसुकैले गरेको भए तापनि। र अब मात्र उनले लिगल लडाइँ जित्न बाँकी छ। लिगल टेक्निकलिटिज, कानुनको जुन एउटा कलम छ त्यो कुराबाट मात्र उनले सफाइ पाउन बाँकी छ। अन्य कुरामा भने जसले जेसुकै नियतले यो गरेको भए तापनि उनीहरू हारे र रविले सुती सुती निदाई निदाई आफ्नो चाहिँ लडाइँ जितेका छन्। यही किसिमको गोपनीयताको हनन हुने भन्दा सुतेको बेलामा गएर ल्याप्चै लगाइदिन पनि सक्ने रहेछन् नि त, कागजमाथि कागजमा, होइन त? जे पनि हुन सक्ने रहेछ। मान्छेलाई ड्रग खुवाउन पनि सकिने रहेछ, अथवा चाहिँ मान्छेलाई जे पनि गर्न सक्ने रहेछन् नि त। त्यो कुरामा त विश्वास गर्न सकिने सम्भावना भएन नि।